Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
गृहमन्त्री रामबहादुर थापा बादलले लकडाउन केही खुकुलो बनाउनु पर्ने बताएका छन्। मंगलबार प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिमा गृहमन्त्री थापाले कोरोना भाइरस कोभिड-19 को संक्रमण रोकथाम तथा नियन्त्रणका लागि लागू गरिएको लकडाउन शर्तसहित खुकुलो पार्नुपर्ने बताएका हुन्। लकडाउनले आर्थिक सङ्कट बढी देखिएको, रोजगारी गुमेको र अन्य क्षेत्रमा पनि नकारात्मक प्रभाव पर्न थालेको भन्दै मन्त्री थापाले यस्तो बताएका हुन्। उद्योग र सेवा क्षेत्रलाई सामाजिक दूरी कायम गर्ने शर्तसहित खोल्नुपर्छ, नत्र भने कोरोना भाइरसले त सिद्धाउँछ नै, आर्थिक सङ्कटले पनि सिद्धाउँछ, मन्त्री थापा बादलले भने। मन्त्री थापाले कोरोनाको सम्भावित सङ्क्रमणबाट बच्न सामाजिक दूरी कायम गर्नुपर्ने र सामाजिक सद्भाव र राष्ट्रिय एकता कायम गरेर अगाडि बढ्नुपर्नेमा पनि जोड दिएका छन्। मन्त्री थापाले कोरोनाकै कारण सामाजिक, आर्थिक, राजनीतिक असन्तोष र सङ्कट पैदा भएको भन्दै उनले अर्थतन्त्रलाई ट्र्याकमा ल्याउन सबै मिलेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्।
अलि अलि ग्रुपमा बस्नु त एउटा फोटो खिचौँ तपाईँको। तपाईँहरू कहाँबाट, पाङको कुन कम्पनी?
पाङ गुफा महालक्ष्मी इटिया उद्योग।
इट्टा उद्योग।
हजुर।
उहाँले के के भन्नुभयो त ल भन्नुहोस् त।
पैसा दिएन।
अँ
अब घरमा हाम्रो समस्या छ, घरमा हाम्रो समस्या छ।
हजुर।
अब समस्या यहाँ बसेर एक्लै खाएर त भएन, एक्लै खाएर भएन, घरको मान्छे भोकैमा रहेछन्।
अँ हो।
अब एक्लै खाएर त यहाँ भएन, अब घरमा त जानै पर्छ।
भनेपछि
नियन्त्रण तथा उपचार उच्च स्तरीय समन्वय समितिको बैठक बस्दैछ। प्रधानमन्त्री केपी शर्मा ओली पनि बैठकमा सहभागी हुने भएपछि उच्च स्तरीय समितिको बैठक मंगलबार दिउँसो 4 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्न लागेको हो। सरकारले चौथो पटक थप गरेको लकडाउनको अवधि बिहिबार 25 गते सकिँदैछ। सरकारले लकडाउन केही खुकुलो बनाउने तयारी गरिरहेका बेला नेपालगञ्जमा ठूलो मात्रामा कोरोना संक्रमित भेटिएपछि के गर्ने भन्नेबारे छलफल हुने स्वास्थ्य मन्त्रालयका एक अधिकारीले बताएका छन्। आजको बैठकमा लकडाउनको स्वरूप परिमार्जन गर्दै संक्रमणको जोखिम कम देखिएका क्षेत्रमा खुकुलो बनाउने विषयमा छलफल हुने ती अधिकारीले बताएका छन्। स्वास्थ्य मन्त्रालयले प्रभाव क्षेत्रमा आधारमा लकडाउनलाई रेड, येल्लो र ग्रीन गरी 3 क्षेत्रमा वर्गीकरण गर्ने गरी लकडाउनको प्रस्ताव तयार गरेको छ। आजको बैठकमा सो प्रस्तावमाथि पनि छलफल हुने बताइएको छ।
अलि अलि ग्रुपमा बस्नु त एउटा फोटो खिचौँ तपाईँको। तपाईँहरू कहाँबाट, पाङको कुन कम्पनी?
पाङ गुफा महालक्ष्मी इटिया उद्योग।
इट्टा उद्योग।
हजुर।
उहाँले के के भन्नुभयो त ल भन्नुहोस् त।
पैसा दिएन।
अँ
अब घरमा हाम्रो समस्या छ, घरमा हाम्रो समस्या छ।
हजुर।
अब समस्या यहाँ बसेर एक्लै खाएर त भएन, एक्लै खाएर भएन, घरको मान्छे भोकैमा रहेछन्।
अँ हो।
अब एक्लै खाएर त यहाँ भएन, अब घरमा त जानै पर्छ।
भनेपछि।
Updates.
प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल अहिले बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा भेला भएका छन्। केही दिन यता जारी पार्टीभित्रका विवाद समाधानका लागि नेतात्रय बिहानै छलफलमा जुटेका हुन्। सोमबार दिउँसो ओली र प्रचण्डबीच सहमति नभएको देखिन्छ। शनिबार बसेको सचिवालय बैठकले गरेका निर्णय कार्यान्वयन गराउन ओलीले आनाकानी गरेको भन्दै प्रवक्ता नारायण काजी श्रेष्ठले ट्विट गरेका थिए। सोही कारण अहिले बिहान ओली, प्रचण्ड र नेपालबीच छलफल भइरहेको नेकपा स्रोतले जनाएको छ। सङ्घीय राजधानी काठमाडौँ उपत्यकाका बासिन्दा लकडाउनमा बसेको सोमबार 42 दिन भयो। लकडाउनपछि धादिङका एक पुरुष र सनसिटी अपार्टमेन्टमा बस्दै आएका आमा छोरामा सङ्क्रमण भेटियो। उनीहरू निको भएर घर फर्किसके। नयाँ सङ्क्रमित नभेटिएको 22 दिन भयो। विदेशबाट सङ्क्रमण बोकेर मानिसहरू काठमाडौँ आउने सम्भावना पनि छैन। अन्तर्राष्ट्रिय उडान चैत्र 9 गतेदेखि नै बन्द छ। जेठ 3 गतेसम्म उडान खुल्ने सम्भावना पनि छैन। त्यस्तै हो भने काठमाडौँ उपत्यकामा लकडाउन किन खुकुलो नबनाउने? सर्वसाधारण मात्र होइन, जनस्वास्थ्य विज्ञहरू पनि यही प्रश्न गर्न थालेका छन्। उनीहरूमध्ये एक हुन् डाक्टर समीर मणि दीक्षित। उनी भन्छन्, अरू केही नगर्ने हो भने अर्को 6 हप्ता लकडाउन गरे पनि अवस्था त्यही रहन्छ। अनि कहिलेसम्म लकडाउन गर्ने?
42 दिन लामो लकडाउनका कारण व्यापार व्यवसाय ठप्प भएको छ। दीर्घ रोगीहरूको नियमित उपचार रोकिएको छ। खोप लगायतका स्वास्थ्य कार्यक्रमहरू प्रभावित भएका छन्। ज्याला मजदुरी गरेर खानेहरू समस्यामा परेका छन्। यो सबैले मानिसहरूको मानसिक स्वास्थ्यमा असर पर्न थालेको छ र कोभिड-19ले भन्दा अरू रोगका कारण धेरै मानिसहरू मर्ने अवस्था आउन सक्छ उनी भन्छन्। त्यसैले अब काठमाडौँ उपत्यकाको लकडाउन मोडेल परिवर्तन गर्नुपर्ने उनको राय छ। अहिले नै सार्वजनिक यातायात, स्कुल, सिनेमा हल जस्ता भिडभाड हुने क्षेत्र खुला गर्न सकिँदैन, डाक्टर दीक्षित भन्छन्। तर कृषि उत्पादन, ढुवानी, साना पसाल, निर्माण क्षेत्रहरूलाई क्रमशः खुला गर्न सकिन्छ। सोमबारे उपत्यका नगरपालिकाको छाता सङ्गठन उपत्यका नगरपालिका फोरमका पदाधिकारीहरूले कोभिड-19 सम्बन्धी उच्च स्तरीय समन्वय समितिका संयोजक उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेललाई भेटेर लकडाउन खुकुलो बनाउन माग गरेका छन्। नेता र मन्त्रीहरूले मानिसहरूलाई काठमाडौँ बाहिर पठाउने र बाहिर रहेकालाई ल्याउने गरेर लकडाउनको सिद्धान्त तोडेको उनीहरूको गुनासो थियो। अहिले पनि लुकीछिपी उपत्यका प्रवेश गर्ने क्रम नरोकिएको उनीहरू बताउँछन्। अहिलेसम्म हामी सुरक्षित छौँ, ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले भने, अब यहाँबाट बाहिर जाने र बाहिरबाट यहाँ ल्याउने गल्ती नगरौँ, एक चरण लकडाउन खुकुलो बनाऊ। विज्ञहरूले उपत्यकामा लकडाउन खुकुलो पार्न सुझाव दिइरहँदा सरकारले भने न कोरोना भाइरसको परीक्षणको दर बढाएर उपत्यकालाई सुरक्षित क्षेत्र घोषणा गर्न सक्छ, न त लकडाउनलाई कडाइपूर्वक लागू गर्न नै सकेको छैन। तथ्याङ्क अनुसार उपत्यकामा 3 जिल्लामा अहिलेसम्म PCR विधिबाट 735 र ऱ्यापिड डायग्नोस्टिक टेस्ट RDT विधिबाट 3379 मात्र परीक्षण भएको छ। उपत्यकाको जनसङ्ख्याको तुलनामा यो निकै कम हो। साथै उपत्यका बाहिरबाट मानिसहरू आउने क्रम पनि पूर्ण रूपमा रोकिएको छैन। झन् सरकारले 26 वैशाखबाट संसदको अधिवेशन बोलाएको छ भने निजी स्कुलको 26 गतेबाट कक्षा 1 देखि 9 सम्मको नतिजा सार्वजनिक गरेर भर्ना खुला गर्न लागेको राजधानी छाडेर गएकाहरू पनि फर्किन थालेका छन्। कोरोनामा काठमाडौँ उपत्यका सुरक्षित देखेर आउनेहरू पनि छन्। यसरी दैनिक 1-2 हजार मानिस लुकीछिपी उपत्यका प्रवेश गर्ने गरेको अनुमान छ। यो कायम रहँदासम्म उपत्यकालाई ग्रीन सेफ जोन भन्न नसकिने जनस्वास्थ्य वैज्ञानिक डाक्टर दीक्षित बताउँछन्। उनले भने, पहिलो यहाँबाट गएका मानिसहरू फेरि फर्किन थालेका छन्। यो कायम रहँदासम्म ग्रीन जोन भन्न सकिँदैन। सरकारले कोरोनाको टेस्ट बढाएर नाकामा कडाई गर्नुको साटो उपत्यकामा लकडाउनलाई लम्ब्याउने सम्भावना छ। उच्चस्तरीय समन्वय समितिमा रहेका एक मन्त्रीले भने पनि 25 वैशाखपछि उपत्यकामा लकडाउन खुकुलो हुने सम्भावना नरहेको बताएका छन्। सोमबार बसेको समन्वय समितिको बैठकमा स्वास्थ्य मन्त्रालय र सीसीएमसीले रातो, पहेँलो र हरियो क्षेत्र निर्धारण गरी त्यसअनुसार लकडाउन कडा र खुकुलो बनाउने प्रस्ताव पेश गरेको छ। तत्काल काठमाडौँ उपत्यकामा ग्रीन जोनमै परे पनि लकडाउन खुकुलो बन्दैन, एक मन्त्रीले भनेका छन्। आक्रमण गर्दै जबरजस्ती नेपाल छिर्न खोजेपछि सशस्त्र प्रहरीले हवाई फायर गरेको छ। त्यस क्रममा सीमामा खटिएका सशस्त्र प्रहरीले 2 राउन्ड हवाई फायर गर्दै त्यो समूहलाई भगाएको झापा जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख प्रहरी उपरीक्षक कृष्णप्रसाद कोइरालाले जानकारी दिएका छन्। हिजो रातिको कुरा हो, 100 जना जतिको सङ्ख्यामा भारतीय नागरिक झापाको झापा गाउँपालिका वडा नम्बर 4 टागनडुम्बा स्थित सीमा नाकाबाट जबरजस्ती प्रवेश गर्न खोजेपछि सशस्त्र प्रहरीले रोकेका थिए। प्रहरी उपरीक्षक कोइरालाले मंगलबार बिहान कुरा गर्दै भने, त्यस क्रममा उनीहरूले प्रहरीलाई नै आक्रमण गरेपछि सशस्त्र प्रहरीले 2 राउन्ड हवाई फायर गरेर भगाएको हो। कोरोना भाइरस संक्रमणको महामारीका कारण एक महिनाभन्दा बढी समयदेखि नेपाल र भारत दुवैतर्फ लकडाउन गरिएको छ। नेपालमा पनि दिन प्रतिदिन कोरोना संक्रमित देखिन थालेपछि सरकारले नेपालीलाई समेत छिर्न नदिने नाकामा कडाई गरिरहेको छ। यसैबीच बाँकेको नेपालगञ्जमा थप 7 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोनाबाट संक्रमित हुनेको संख्या 82 पुगेको छ। मंगलबार नेपालगञ्जको प्रयोगशालामा गरिएको परीक्षणको नतिजाले थप 7 जनामा कोरोना संक्रमण रहेको देखाएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिएका हुन्। नेपालगञ्ज 8 का 4 महिला र 3 पुरुषमा कोरोना संक्रमण रहेको पुष्टि भएको उनले प्रेस विज्ञप्ति मार्फत जानकारी दिएका हुन्।
तिनमा 9 वर्षदेखि 55 वर्षसम्म उमेरका रहेको जनाइएको छ। सहप्रवक्ता डाक्टर अधिकारीका अनुसार 9, 32, 34 र 55 वर्षका 4 महिला र 22, 30 र 40 वर्षका 3 पुरुषमा कोरोना संक्रमण देखिएको हो। आइतबार मात्र त्यहाँ एकैपटक 15 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो भने त्यसअघि शुक्रबार 1 जना कोरोना संक्रमित देखिएको थियो। यी समेत गरेर नेपालगञ्जमा मात्रै 23 जना कोरोना संक्रमित पुगेको छन्।
Of latest updates.
Corona virus कोभिड-19 संक्रमणबाट ज्यान गुमाउनेको संख्या विश्वभर 2.5 लाख नाघेको छ। गएको 24 घण्टामा 3800 भन्दा धेरैको मृत्यु भएपछि विश्वभर कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2,51,947 पुगेको वर्ल्डोमिटरले जनाएको छ। यो मंगलबार बिहानसम्मको नेपाली समयअनुसारको तथ्याङ्क हो। अहिलेसम्म विश्वभर 36,41,204 जना संक्रमित भएका छन्। सोमबार मात्रै विश्वमा 77,515 जना नयाँ संक्रमित थपिएका छन्। संक्रमित मध्ये करिब।